खरसाङ बिडी रोड निवासी निर्मल प्रधान अनि विद्या शर्मा प्रधानकी 16 वर्षीय छोरी निवृति प्रधानले हालैमा दिल्लीको नोइडामा सम्पन्न Miss and Mrs Globe India सुन्दरी प्रतियोगितामा दुईवटा विभिन्न टाइटल मिस फोटोजेनिक अनि मिस पपुलरमा जित हासिल गरेकी छिन्। तिनी देशभरिका 6000 अडिसन दिनेहरूमध्ये 16 जनामा छनौट भएर उक्त प्रतियोगिताको टप 10मा पनि छनौट भएका थिए। उक्त प्रतियोगिता दिल्लीको नोइडामा गत 29 जुनमा सम्पन्न भएको थियो भने यसको आयोजना एउटा अन्तर्राष्ट्रिय संगठन एसएम इभेन्ट्सद्वारा प्रथमचोटि भारतमा गरिएको थियो।
नमस्कार सबैजनालाई, मेरोबाट सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि मैले मिस पपुलर टाइटल जित्न सकेँ, त्यसमा म धेरै गर्व र खुसी लागिरहेको छ। अनि मैले यसमा दुईटा टाइटल हासिल गरेको छु, मिस पपुलर अनि मिस फोटोजेनिक। त्यसको लागि thank you सबैलाई। यो मिस पपुलर टाइटलमा तपाईँहरूको सबैजना दार्जिलिङ मात्रै होइन, कालिम्पोङ, खरसाङ, इन्डिया सबैजना इन्टरनेसनल लेभलबाट पनि मलाई धेरै धेरै भोट गरेर सपोर्ट, सबै मान्छेहरूले लभ र सपोर्टले गर्दाखेरि मैले यो टाइटल हासिल गरेको छु अनि मैले यो लेभलमा म पुगेको छु। यो प्रोग्राम चाहिँ लास्ट इयर नै थाहा पाएको थिएँ, पोस्टर अन्त लोकल च्यानलहरूमा धेरै देखाउँदाखेरि चाहिँ मेरो पुरा इन्ट्रेस्टले गर्दाखेरि मैले डिसेम्बरमा अडिसन दिएको थिएँ सिलगढीमा। त्यसमा 6000 भन्दा पनि बेसी पार्टिसिपेन्ट्सहरू थियो अनि त्यसमध्ये चाहिँ मिस क्याटेगोरीबाट चाहिँ 16 जनालाई फाइनलिस्टमा चुनेको थियो। त्यसमा म पनि फाइनलिस्ट भएको थिएँ। यो Miss and Mrs Globe India यो खासमा इन्टरनेसनल लेभलको हो अनि दिल्लीमा योपालि फर्स्ट टाइम भएको थियो, एसएम इभेन्ट्सबाट अर्गनाइज गरेको। अनि यसको सिइओ मिस्टर जित दास हुनुहुन्छ। अनि यो पहिला चाइना अनि अरू प्लेसहरूमा हुन्थ्यो इन्टरनेसनल लेभलमा, अनि यो पालि चाहिँ इन्डियामा दिल्लीमा फर्स्ट टाइम यो इन्डिया नेसनल लेभलमा भएको हो। फेरि हाम्रो यो वेस्ट बेङ्गलभन्दा पनि स्टेट डाइरेक्टर हुनुहुन्छ जयन्ती लखान्ड्री म्याम, उनले गर्दा पनि मैले धेरै सपोर्ट पाएको छु यसमा। अब यो जितेपछि हामीले इन्टरनेसनल लेभलमा प्लेटफर्म पाउनाले गर्दाखेरि मैले चाहिँ यो टाइटल जितेपछि सर जित दासले पनि मलाई अफर दिनुभएको छ फिलिपिन्स र लस भेगस जानको लागि। अनि त्यो चाहिँ छ अक्टोबरमा। अनि मैले अझै अफरहरू पनि मिस एन्ड मिसेस आइवामा पनि पाएको छु अनि त्यसको लागि मलाई धेरै खुसी लागिरहेको छ। नेसनल लेभलमा गरेँ, अब मेरो +2 सकेपछि म मिस इन्डियामा पनि गरेर मेरो प्लेसलाई म प्राउड पार्नेछु। त्यसपछि म मिस वर्ल्ड, मिस युनिभर्समा पनि म मेरो ट्राई गर्छु। मेरो त यो फर्स्ट एक्सपिरियन्स थियो, तरखेरि मैले यसबाट धेरै चिज सिक्नु पाएँ। मैले नयाँ साथीहरू बनाएँ अनि मेरो के गल्ती थियो उनीहरूले भनिदियो अनि मैले यसबाट धेरै चिज सिकेर आएको छु। अनि म भन्छु कि यहाँबाट खरसाङहरूबाट धेरै कम्ती मानिसहरू निस्किन्छ यस्तो फिल्डमा। अन्तखेरि मलाई चाहिँ आफूले आफूलाई इन्सपायर गर्नु चाहन्छु अब अहिलेको युथलाई चाहिँ।
मेरो छोरी निवृति प्रधानले यो कार्य पहिलादेखि नै इच्छा गरिरहेको थियो। यसमा एउटा चान्स पाएर चाहिँ उसले अगाडि बढ्यो, त्यसमा चाहिँ धेरै खुसी लाग्छ। यसमा फर्स्ट टाइम गर्दा नै उसले दुईवटा टाइटल पायो। यो लाइनमा उसले अगाडि बढ्दैछ। यो सँगसँगै हामीले पढाइमा पनि उसलाई बढाउँदैछु। अहिले क्लास 11मा पढ्दैछ। क्लास 12सम्म चाहिँ हामीले अब जति पनि हुन्छ यो डिस्ट्रिक्टभरिमा मात्रै सोचेको छु, बाहिर नपठाउँ भनेर। आफ्टर प्लस 12 उसको जब पढिसक्छ त्यसको बादमा फर्दर के के हुन्छ त्यसको प्रोसिडर हामी गर्दै अगाडि बढाउँ भनेर त्यही सोचिरहेको छु। क्लास 10बाट उसले आइसिएससी सेन्ट हेलेन्स सेकेन्डरी स्कुलबाट खरसाङबाट दियो। त्यहाँबाट 2019मा पढिसकेर फेरि 11 चाहिँ जिटी गोइङ्का सिलगढीमा पढ्दैछ।
अब यो लाइनमा जाँदाखेरि मलाई एकदमै खुसी त खुसी लाग्यो। मलाई पनि पहिलादेखि इच्छा चाहिँ लाग्थ्यो छोरीलाई, अब छोरीले मिस इन्डियामा पार्टिसिपेट गर्नु पनि मन पुरा गरिरहेछ। अब अहिले चाहिँ हामीले यो सोचेको थिएनौँ कि यो मोडमा पुग्छौँ भनेर। जाँदा जाँदा यतिको मोडमा त पुग्यो, उसले यो लेभल छुयो, नेसनल लेभलमा पुग्यो। अन्तखेरि अब अहिले चाहिँ हामीले पढाइमै अलिक स्ट्रेस गर्छौँ हो। अनि +2 सकेर चाहिँ उसले यो करियरलाई अगाडि बढाउँछु भन्यो भने हामी त्यसमा पनि सहयोग गर्छु।